खुर्सानी त यसरी फलो के अरे फल्न त अनि पातलो पातलो आधा त खाइयो यहाँबाट होइन। पाके हन् पाके हन् फेरि यस्तै पहेँलपुर भाहन भाहन। हेर्नु त रातै रातै भहन भहन। ए बडा यता ककर्किए रोग लाए। ऊ त्यहाँ पनि पाकिरहन्। हेर्नु त मेरो जिरे पाकेर बिचरा। ऊ त्यहाँ त्यस्तै राता भहन। ऊ त्यहाँ ओहो ओहो टिपीछु लैछु टिपीछु लैछु खाएर भ्याइन्नन् के अरे यिनी। यिनी म्याउ फेरि हाँसै लाग्ने छन् कि फेरि यिनी म्याउ फेरि गुलिया खान्। पिया एउटो उन्नभित्र गुलिया खान्। यिनी आलु त फुले भरै मेरा त हुने भएनन्। कति राम्रा टुसा थिए हेर्नु त। ए भरै सबै फुले, एउटो बुटो छैन के नफुलेको के हो र। ऊ त्यहाँ कुना कुना चाहिँ टमाटर लगाइछु। सिमी नि अहिले भएनन्, दुईटो बुटो कि तिनटो बुटो मात्रै बाँचेछन्। अरू फेरि बच्चो लगाइछु। त्यहाँ पानी हाल्दै हुनुहुन्छ नि त्यहाँ फेरि फेरि तोरी र फापर छरिछु। अब पलाउँछन् तोरी त टुसा लगाइसह फेरि टाउका निकालेछन्। अब फापरले निकालेछैनन्। हेर्नु त मेरो तरकारीको त यस्तो अवस्था छ। टमाटोलाई भेट्टा खायो उसले आलुले। हेर्नु त फुलेर ढकमक्कै भएन त नि, के बेजत हो र। यहाँ फेरि बिउ जमाएको ठाउँमा केही बिउ थिएन के अरे। अनि यो बोर्काउली त यहीँ मेटियो, केही चाहिँ थिएन। यति चाँडा बुट्टा यिनी फल्दैनन् थाहा मलाई, गोतिलो बिउ परेन। तिनी काउली त्यस्ता काठे खाले परे। अनि हेर्नु त धनियाँमा यसरी ढलाइदिएर पानी हालेर, पानी हाल्नुको भर्खर पानी हाल्नु ढलिहाल्छ। भोलि आउँदाखेरि फेरि सटलक्क उठेको हुन्छ। धनियाँको अहिले मलाई कमी छैन। हेर्नु त यस्तो धनियाँ टिपिछु, मुठीका मुठी झोलाका झोला खाइछु कि फेरि। हेर्नु त्यहाँ बन्दाको अझै बिउ त्यत्तिकै छरपष्टै छन्, त्यत्तिकै छोडिदिन्छु मैले नि। उसले लसुनले पनि खासै अनुहार लेखैनन्। हेर्नु त ए भरे फेरि धनियाँ सेकेन्ड पार्टवाला लाइछु। यहाँ लपक्कै उम्रेछन्। हेर्नु त कति राम्रो उम्रेका। ए भरे कति राम्रो उम्रेका। यहाँ चाइनिज सलाद साग उम्रिदेखि यत्रा यत्रा भहन बल्ल कोही उम्रिदेखि के भयो, आधा बिउ त कहाँ गयो हो। लसुनले बैराग लाग्यो के मलाई धेरै। मलाई आशा भनेको लसुनको थियो, सिमीको थियो। अब सिमीले त पुरै देखाइदिएको रिजल्ट। काउलीले नि अब छाँटकाट खासै गरे छैनन्, त्यही पनि आश त लाउने कि होइन लाएपछि। यो फर्सीको बुटोले होइन लास्टमा कहाँबाट उम्रो र फेरि मलाई त एक मुठी खुवाऊ के फेरि कुरा गर्नुहुन्छ। हेर्नु त यहाँ जिरो निक्लेर कता कति छन्, त्यही पनि पाकिहाल्ने। ए भरे त्यो के पऱ्यो फेरि त्यस्तो अकबरे पऱ्यो क्या हो, एउटो फले भए त के जिरे जो चाहिँ के लाग्दाखेरि फल्न त्यस्तो रुनी फेरि टुप्पा अगाडि एउटा कोपिला लगाएर रहेछ एउटा झोप्पोमा। बिचरा मेरो बिचरा बिचरा एभोकाडो त यत्ना आकाश छोएछ क्या फेरि, एका आकाश। हेर्नु त त्यहाँ अङ्कलको केरा पसार त्यत्रो भयो फेरि। हेर्नु त ढल्दैन त फेरि, हेर्नु ढल्दैन फेरि। ए भरे हेर्नु यहाँ मुला यत्तिकै बर्काइदिएँ, मुलालाई त्यत्तिकै बर्काइदिएर माथि आएर माटोले बर्काइदिएँ, किनकि यहाँ साग छोडिसकेको थिएँ मैले, छाक यत्र यत्र भएको थियो। मेथी हेर्नु त मेथी टिपम लानेको त फेरि आज नि पानी हाल्नु मैले भ्याइनँ। मैले फेरि अरू काम गर्न थालेँ। यो 40 दिने मुला हो। मुलाले त खै के हाल्छ के हाल्छ भाइ, लाई नलाए त हुन्थ्यो। फले त मलाई दुई चारवटा दुई चारवटा जति पनि भइहाल्थ्यो। पोहोर त अँगाला लाने भइकिम के कुरा नगर्नु, कति हुन्छन् के फेरि म एउटालाई त। हेर्नु त लित्रुक्कै फलेर यहाँ नि त्यस्तै झुम्को लगाएको छ। यो जिरे त्यहाँ त्यस्तै फले यहाँ यस्तै फले हेर्नु त। आधा त खाइकिम कि यहाँ नि आधाभन्दा धेरै त त्यही नि पोटस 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 यस्तो बाङ्गा टिङ्गा गर्दै लाख के अकरी पर्दाखेरि। ए भरे त्यहाँ सिप्चना चारवटा डाना सिप्चना लगाए कि फुल खेलेपछि बिचरा फल्ने त क्याउ क्याउ। ए भरे यस्तो छ।
पाक्चोइ भनेर लाएको त त्यो पाक्चोइ त नक्कली पाक्चोइ, त्यो चुच्चोवाला तोरीको साग ठुल्ठुलो हुन्छ त्यस्तै खाला परेछ, पहेँलो खाला, हरियो खाला डाकवाला परेन छ, फोक्के खाला। यो सानो सानो चुच्चो खाला फोक्के हो, यो मलाई थाहा। परार साल त्यस्तै परेको थियो। अहिले पोहोर फेरि राम्रै साँच्चैको पाक्चोइ परेको थियो हेर्नु त मेथी। अन्त अहिले फेरि झुक्काएछ मुर्दाले। अब त्यही भए नि अब खाना होला नि, ठुलो भए पार नभए अब के अन्त नि होइन। यिनी सबभन्दा पहिला लाएका काउली हुन् कि यिनी के भयो काउली घाम भन्ने पर्दैन क्या। अब फेरि हेर्नु त गोबी बन्दाकोपी हराएर कठैबाट के भयो काम, जत्रो लगाएको उत्रै हुने। फेरि यत्रो बारी नष्ट गरेर मैले कि मलाई साग गोडी गोडी उ गराएँ हेर्नु त। धनियाँ उम्रिएको फेरि बिच बिच खाली खाली देख्नै नहुने कि मलाई फेरि धनियाँ छरिदिइहालेको। यहाँ काउलीले यस्तो हत्ते देखाइछिन्। यहाँ बिच बिच सलाद साग लाउनु ह चाइनिज बिरुवा हेर्नु त। यस्ता खाली ठाउँ देखेँ त मैले त धनियाँ हालिदिइहालेछु कि फेरि खाना हुन्छ चिमटेर भनेर। यिनी काउलीको अनुहार हेर्नु न, काउलीको अनुहार कठै बरा मेरो काउलीको अनुहार होला नि साथीहरू, यो फल्लान् त केही विश्वास लागेन। यिनी बन्दा देख्दा मलाई हरिभैरक लाहा। तिनी मल हालेको कहाँ गएर यिनलाई जलमल त पुगेको रे, घाम पुगेन कि के पुगेन खै। त्यहाँ त लाई लगाइसके यहाँ त लाई लाएर पकना डल्ला भइसक्छन्। के गर्ने अब तिनी बेसारको अनार हेर्नु त फल्ने होइन, बुट्टा मात्रै भयो। अहिले खनेपछि थाहा हुन्छ, अहिले खनेपछि थाहा हुन्छ। राजमाको अनार हेर्नु फेरि राजमाको कठै कठै। यिनी राजमा फेरि के भयो काम र अस्ति त चित्रुक्कै फुलेको थिएँ, अहिले त फत्रक्कै फुलसुल झरेछन् त। एउटा कोसो मात्र देखा नि यहाँ, एउटा कोसोले हुन्छ र अनि कठै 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 बिचरा नि राजमा गएका राजमा हुन् कि यिनी फेरि परान फर्केका एउटा दुइटा फले मात्रै के जानौँ। यस्तो आशै हरायो साथी हो। सब्जी लाएर पनि के भयो काम यस्ता बुट्टा त राम्रै हो के रे, फल्ने बेला यस्तो गरौँ। फुल लाएको कुचरुक्कै फुल लाएको फल्ने बेला दुईवटा कोसा एउटा कोसा भन्दा छैन कि फेरि। मेरो मुख बोलिराख्नलाई फेरि यहाँ तिनवटा कोसा फलेछ कि फेरि कठै बेला दुई चारवटा त फले छन् के अरे, माया लाग्ने। त्यत्रो मटर लाएँ हेर्नु केराउ हेर्नु त, एउटा बुट्टा यहाँ एउटा बुट्टा कहाँ गयो त अरू त्यत्रो मुठा दुई हेर्नु त यिनी राजमाको अनार। तिनी लौरे सिमीले त अहिले त मलाई त धोका दियो। ए बरे धोका दियो मलाई यिनी राजमा र लौरे सिमीले धोका दियो, केही जो भएन के फेरि। यिनी दालचिनीका रुख हुने भने त कति मिठा खाले छन्, कति गुलिया खाले। मैले नि यिनी सिमीको छाडकाड देखिनँ के रे। यस्ता अनार छन् हेर्नु त कठै कठै। एउटा बुट्टा त्यहाँ मन के ह त्यो माथि गएर के हुने हो थाहा छैन फेरि बिचरा। त्यही भएर मैले त यहाँ छेउछेउमा टमाटर लगाइदिएछु साथी हो। टमाटर लगाइदिएपछि टमाटर हुन्छ कि यो हेरेर हुन्छ कि त्यो हेरेर हुन्छ कि भनेर कोसिस गरेको होइन। अब फले खाम्ला नफले अब गोडिदिउँला होइन। मेहनत जान्छ बिउ जान्छ त्यही हो। यहाँ फापर छरी थिएँ, फापर त उम्रिने नाम लेखाइन। यहाँ के हो त एउटा कोपना फापर हो कि के हो त्यस्तै छ रे। के के लगाइहु यहाँ। अस्ति आएर मोटर पनि घुसारी हु। तोरीले त छिटो कमाल देखाउँछ क्या फेरि तोरी हो नि त फेरि भइकी बिचरा तोरी बरु फेरि भइकी टुसाइकी कति राम्रो टुसाइकी। यहाँ मटर पनि लगाएछु अस्ति, उम्रे पार र बढे पार खाइन्छ जो फल्छ जो त्यो भएन भने त अब के लाएर माया लाएर यसलाई राखिदिएको यो करेला। यहाँ त छ न त मैले के के छर्किम के छ न त, सोप पनि सम्पो पनि यहीँ छर्किम, मेथीहरू छर्किम, तोरी कता कति पातलो पातलो जम्मै चाहिँ छरिछु। उतापट्टि फापर हो, फापर चाहिँ ढिलै उम्रिन्छ, खै के चाहिँ उम्रिनु त उम्रिला, ताजै बिउ हो। अब के गर्ने भाइ छ्या पिरे पारे यो आलुले। यतापट्टि पनि पुरै टमाटर लगाएको छु, कुनापट्टि पनि टमाटर लगाएको छु, यो सबै टमाटर हो कुना कुना। यसरी मेहनत गरेर बार बन्द गरेर लगाइदिनु ह, धोका दिन्छ कि के गर्छ भन्छु। रस्सीले बान्ने भएछ यो त, ओ यो त बान्न पर्छ भाइ नि। हेर्नु त यो त बाँध्न पर्छ। ए मलाई अल्झाउ गरे। यहाँ हेर्नु त कुनापट्टि नि लगाइछु मैले टमाटो, उता कुनापट्टि नि टमाटो लगाइछु। झिक्रा भएका जति यहाँ टमाटो लगाइछु। रस्सी निचे गएछ, त्यसलाई उपर गर्नु पर्यो। हेर्नु त यिनी मेरा खुर्सानी हेर्नु त सेतै भएछन्। हेर्नु त खुर्सानी, जिरे खुर्सानी हेर्नु के सेतै, त्यसमा रातै पाकेछन् फेरि। हेर्नु त त्यस्तो केराको टकानी मुनि बिचरा अहिले त फलो के बेसरी जाँदै जो पोहोर फलेन के रे, अहिले त फलेरै देखाउँछु कसरी कनी कनी मानि भन्यो होला के रे। अहिले त फलेर पाकेर मलाई बिजोग जो देखाएको के फेरि यसले कठै भरा। हेर्नु त यो लसुन होला कि नहोला, पिर परेछ लसुनले। काउली र लसुन सिमीको मलाई असार, आलु यतिको मलाई बहुत आशा हो, बहुत धोका हो। हेर्नु त के गर्ला भाइ यस्तरी फुलेर। ए बरै पानी मलजल मेहनत कहाँ जान्छ कहाँ जान्छ क्या फेरि। ल है साथीहरू, यस्तो छ मेरो त खेतीपातीको अवस्था। टमाटर अझ फुल्दै गरिछिन्, बढ्दै गरिछिन्, के गर्छन् के गर्छन् खै। यस्तो आलुले जित्न लाह। ल किप वाचिङ है साथीहरू, किप वाचिङ।